जस्तो हस्पिटल बसाइमा हुँदा सुसान्तले के के कुराहरू फिल गर्यो जब होसमा आउँदै गयो, त्यस पछाडिको हस्पिटल बसाइले, यो घटनाले तिमीले के के कुराहरू फिल गरिरहेछौ?
अब होस आउनु भनेकोदेखि चाहिँ मलाई के के याद छ भने मलाई सुरुमा अब याद भएको चिज भनेको चाहिँ आइसियुको हो। जब मेरो फर्स्ट अपरेसन भइसकेको थियो अनि भेन्टिलेटरबाट म आइसियुमा सरिसकेको थिएँ। मलाई पछि थाहा भयो कि ए म आइसियुमा रहेछु भन्ने कुरा। अनि त्योभन्दा अगाडिसम्म केही पनि थाहा छैन। आइसियुमा मलाई अब बिस्तारै कस्तो हुँदो रहेछ भने होस भनेको चाहिँ त्यो फिल्महरूमा देखे जस्तो ठ्याक्क ओहो कहाँ आएँ म भन्ने जस्तो चाहिँ हुँदो रहेन रहेछ। होस भनेको चाहिँ अब यत्रो बडी फङ्सन छ हाम्रो, कतिवटा अर्गानहरू छ, बिस्तारै बिस्तारै एउटा एउटाले चाहिँ फङ्सन गर्दै गर्दै जाँदो रहेछ।
भनेको जस्तो हात पनि एकैचोटिमा यो पुरै हात चल्दैन।
त्यस्तो मैले चाहिँ एक्सपिरियन्स गरिनँ। जस्तै हाम्रो यति धेरै अर्गानहरू छ नि त, मैले फिल गरेको भनेको चाहिँ सुरुमा चाहिँ अब त्यो मलाई भर्खर कसैले उठाएर अन्त कति सारेको छ है भन्ने जस्तो चाहिँ मलाई लाग्यो। त्यो हुन्छ नि राति निद
भनेको जो यस्तो भयो, एक्सिडेन्ट भयो भने तिमीले फिलै गरिरहेको छैन त्यो कुरा।
लाइफ एकदम सर्टेड चलिरहेको थियो, रमाइलो थियो, मजाले कमेडी च्याम्पियनको एडी गरिरहेको थिएँ मैले, रमाइलो पनि थियो, नयाँ कुराहरू एक्सपिरियन्स गर्न पाइरहेको थिएँ, नयाँ कुराहरू सिक्न पाइरहेको थिएँ। अचानक म हस्पिटलको बेडमा छु क्या। अब त्योभन्दा अगाडिको एक्सिडेन्ट पछिको मेमोरी त मसँग केही पनि छैन। जब 8-9 दिनको दिन होस आएको थियो मलाई, त्योभन्दा अगाडि एक्सिडेन्टकै दिनको पनि मलाई थाहा छैन क्या कुराहरू, केही पनि नै थाहा छैन।
8 दिन भयो। कहाँबाट कसरी भयो केही नै थाहा छैन त्यो कुरा पनि चाहिँ।
त्यो चाहिँ अब धेरैको पछि पनि मैले एक्सपिरियन्सहरू सुनेँ, धेरैको चाहिँ के हुँदो रहेछ भने यस्तो ट्रमा सिचुएसनमा चाहिँ जुन पोइन्टमा अनकन्सियस भइन्छ त्यसपछि त अब के के कुराहरू भयो के के हो त्यो त थाहा हुने कुरै भएन। त्यो ट्रमा हुनभन्दा अगाडिको केही चिजहरू पनि मेमोरीबाट हट्ने चान्सेसहरू चाहिँ धेरै हुँदो रहेछ, किनकि ब्रेन फङ्सनै स्टप हुन्छ नि त।
हट्ने,
अझ मेनली मेरो त अब टाउकोमा इम्प्याक्ट परेको थियो।
हेडको इन्जुरी भयो।
अनि त्योभन्दा अगाडिको पनि अब जस्ट मलाई बेसिक इन्फर्मेसनहरू छ, थाहा छ कि मेरो नाम सुसान्त हो, मेन त त्यति चाहिँ थाहा हुनु पऱ्यो, म सुसान्त हो भन्ने त थाहा हुनु पऱ्यो, त्यति चाहिँ थियो। अनि सुरुमा चाहिँ अब कसैले मलाई सारेर भर्खर कतै राखेको छ है भन्ने जस्तो भयो। अनि बिस्तारै मैले आवाजहरू चाहिँ सुन्न लागेँ जस्तो लाग्यो। त्यो पनि त्यति बेलै चाहिँ म कन्सियस थिएन, मैले आवाज सुन्न थालेँ भन्ने जस्तो चाहिँ लागेको थिएन। पछि हो क्या, पछि जब अलिअलि कन्सियसनेस आउँदै गयो, ए मैले सुरुमा थाहा पाएको चाहिँ आवाजहरू हो है भन्ने जस्तो चाहिँ बल्ल बल्ल थाहा हुँदै हुँदै गयो। अनि त्यो आइसियुको त्यो बिपहरू टिट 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 गरेकोहरू चाहिँ मैले त्यो फिल गरेँ।
त्यो फिल भयो।
अनि बिस्तारै अब आँखा पनि एकैचोटि दुइटै आँखा खुल्ने चाहिँ हुँदो रहेछ। मेरो लेफ्ट I चाहिँ सुरुमा अलिकति हाफ I यति खुलेको थियो अरे, मेरो फ्यामिलीले भनेपछि थाहा भयो।
होइन।
त्यो पोइन्टहरूमा चाहिँ मैले अलिकति यसरी माथि हेर्दाखेरि चाहिँ त्यो हुन्छ नि आफ्नो नर्मल सुत्ने ठाउँमा आफ्नो नर्मल बेडमा सुतेर उठ्दाखेरि त थाहा हुन्छ नि त, ए म उठेँ भनेर आफ्नो काम गर्न गइन्छ। तर कहिलेकाहीँ आफन्तकोमा जाँदा, साथीकोमा जाँदाखेरि भोलि बिहान उठ्दाखेरि चाहिँ कहाँ आएँ म जस्तो हुन्छ नि। त्यो सिलिङै त्यो पहिला देखिरहेको सिलिङ होइन नि त, त्यहाँ एउटा एलइडी बत्ती छ स्क्वायर सेपको, त्यो मैले पहिला कतै कसैको घरमा पनि देखेको छैन, मेरो रुममा पनि छैन त्यो।
देखेको छैन, छैन, छैन।
म अर्कै ठाउँमा उठेँ है, म हिजो राति कहाँ सुतेको थिएँ मलाई थाहा छैन, म उठ्न चाहिँ अर्कै ठाउँमा उठेँ जस्तो भएको छ। अनि अझै त्यो मेरो क्लोजअप फ्रेममा छ आँखा नै, त्यो एलइडीबाट अलि अझै टाढाको चिजहरू हेर्दाखेरि यो साइडतिर चाहिँ राइट ह्यान्डको माथितिर मैले त्यो सलाइन पानी झुन्डाको बोतलहरू देखेँ।
अनि चाहिँ बल्ल फिल भयो।
अनि हस्पिटल हो क्या हो भन्ने जस्तो चाहिँ बल्ल अलिअलि थाहा हुन थाल्यो। अनि त्यो सलाइन पानीको बोतलमा चाहिँ त्यो एउटा पेपरमा चाहिँ ऱ्याप गरेर हुन्छ क्या त्यो, अनि त्यसमा चाहिँ सुसान्त बस्याल भनेर लेखेको देखेँ।
ए ओके, लेखेको हुन्छ। ओके।
अनि अरे म हो त भन्ने जस्तो भयो। अनि म नै रहेछु हस्पिटलमा भन्ने जस्तो भयो।
कसरी भयो भन्ने अब क्वेसन आउनु थाल्यो।
म त अब
ए ओके, अरू नै कोही भएर आएँ कि भन्ने जस्तो सुरुमा लाग्यो तिमीलाई।
हस्पिटल त्यो इन्भाइरोमेन्ट एम्बियन्स हस्पिटलको छ, बिपहरू गरिरहेको छ, अलिअलि आँखा खुल्दा पनि अब त्यो नर्सहरू देख्दाखेरि हस्पिटल चाहिँ हो भन्ने जस्तो भयो। तर त्यो सलाइन पानी देखिरहेको छु, सलाइन पानीमा सुसान्त बस्याल भनेर लेखाएको छ। अनि त्यो त अब भनेपछि मै नै हो आजको बिरामी, यहाँको बिरामी, यो बेडको बिरामी मै हो भन्ने जस्तो चाहिँ भयो।
म हो।
तर के भएको छ मलाई थाहा छैन,
के भएर ल्यायो, कसरी आयो केही थाहा छैन।
के भएको हो नै पनि थाहा छैन। अब हस्पिटल हो भन्ने थाहा भयो, बिरामी म हो भन्ने पनि थाहा भयो, तर मेरो टाउकोमा चोट छ, यो पार्ट अब ब्यान्डेज लगाएको छ, तर मैले आँखाले त हेर्दाखेरि त्यो तल मात्रै देख्छु नि त, हातखुट्टा सबै ठिक छ, यो पार्टमा ब्यान्डेज लगाएको छ, त्यो मैले देख्ने कुरा पनि भएन यसरी। अब मलाई केही नै भएको छैन, किन
जस ब्यान्डेज चाहिँ फिल गर्यो तिमी, ब्यान्डेज छ भन्ने चाहिँ फिल गर्यो।
टाउको भारी फिल भइरहेको थियो, यहाँ केही न केही टोपी जस्तो, ठुलो टोपी जस्तो चाहिँ लगाएको छ भन्ने जस्तो चाहिँ फिल भएको थियो।
छ।
तर अब यसरी हेर्दाखेरि त सुतेको बेला यसरी हेर्दा हातखुट्टा देखिन्छ, हातखुट्टामा त केही पनि भएको छैन। अनि किन चाहिँ म हस्पिटल छु त भन्ने कुराहरू मलाई थाहा छैन।
किन हस्पिटल छु, के भएर हस्पिटल छु, केही पनि थाहा छैन। बिस्तारै मेन चाहिँ के हुँदो रहेछ भने चाहिँ टाइमको नै कन्सियसनेस हुँदैन क्या।
भन्नाले जस्तो।
जस्तै कति समय बितिरहेछ भन्ने कुरा नै थाहा हुँदैन।
अँ।
बिहानको राति भयो कि रातिको बिहान भयो नै थाहा हुँदैन।
अँ।
अझ त्यो जहाँ म थिएँ आइसियुमा थिएँ, त्यो चाहिँ अब क्लोज रुमै थियो, क्लोज हल थियो।
अँ।
त्यहाँबाट चाहिँ बाहिर झ्याल चाहिँ अब देखिने सम्भावना नै थिएन, झ्यालहरू नै थिएन, अब एसीहरू थियो। अनि बाहिर उज्यालो छ कि अँध्यारो छ देख्ने चान्सेसै थिएन। अब त्यो त अब दिन हो कि रात हो भन्ने नै चान्सेस छैन, बत्तीहरू बलिरहेछ। अनि टाइमको कन्सियसनेसै छैन, यो राति हो कि बिहान हो कि ल दिउँसो नै भए पनि
अँ, कति कति बेला भइरहेछ। तर यत्रो कुराहरू पनि तिमीले धेरै पछाडि सोचे होला नि।
धेरै पछाडि सोचेँ। त्यो बेला त ओहो त्यो सोच्ने त ब्रेनले प्रोसेसै गरिरहेको छैन, के हो कसो हो भने ल हस्पिटल आएछु ल हेरौँला भन्ने जस्तो मात्रै थियो मेरो सुरुमा चाहिँ।
फर्स्ट अँ। के भयो अब बिस्तारै होला भन्ने टाइपको।
बिस्तारै सल्टिँदै जान्छ भन्ने नै थियो मेन फोकस चाहिँ।
अँ।
हस्पिटल आएछु ल एक्सपिरियन्स गरौँला भन्ने मात्रै नै थियो मेन मेरो फोकस चाहिँ, एक्सपिरियन्स गरौँला थियो, हरेक कुरा हेरौँला।
अँ।
अनि सुरुमा अनकन्सियसबाट कन्सियस स्टेटमा जाँदै गर्दाखेरि चाहिँ मैले सुरुमा चाहिँ इन्फर्मेसनहरू चाहिँ ग्र्याब गरिरहेको थिएँ क्या, के के हो सुरुमा। अब त्यो हेर्नु मैले सलाइन पानीमा सुशान्त बस्याल लेखेको पढ्नु भनेको त्यो इन्फर्मेसनहरू चाहिँ अब त्यही सराउन्डिङबाट लिइरहेको छु मैले।
ए अच्छा, अँ। अब्जर्भ चाहिँ सानो सानो कुराहरू गरिरहेछ तिमी हो। अँ।
त्यो बिपहरू पनि अब त्यहाँ आइसियुमा त धेरै बिरामीहरू छन् नि त, अब त्यो बिपहरूको रिदम पनि त्यो उताको टिट गर्छ, यताको टिट गर्छ, टिट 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 गर्दै एउटा रिदम जस्तो फर्मेसन त्यो एउटै रिदममा बजिरहेको हुन्थ्यो क्या।
अँ। अँ। अँ।
अनि त्यो कुराहरू अब्जर्भ गर्ने,